Hi guys, welcome back to my new vlog. तपाईहरुलाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। आज म बिहानै जस आज चाहिँ निन्द्रा पुगेको छ, मजासँग सुतेको छ रातभरि। जस ड्युटी स्युटी थिएन, त्यही भएर मजासँग चाहिँ घरमै सुतेँ। अनि अब चाहिँ मुखसुख धोएर एकछिन पढ्यो, अनि त्यसपछि चाहिँ कलेज हिँडेको। आजको कलेज तपाईहरुले सोच्नुभयो होला म एउटै ड्रेसमा हिँडिरहेको होला, कति जहाँ बसे सहर बसे पनि गाउँ बसे पनि एउटै सर्ट लगाएर हिँड्छौ तिमी भन्नुहुन्छ होला, सायद हरेक भ्लगमा एउटै सर्ट देख्छु भन्नुहुन्छ होला। के गर्नु गाइज, अब पैसा भयो भन्दैमा चाहिँ हरेकमा लुगा किन्दै त्यति धेरै उडाउन मसँग धेरै पैसा हुँदैन। त्यो पनि मलाई त्यति धेरै इम्पोर्टेन्ट छ जस्तो पनि लाग्दैन कि। ओ my God, कत्रो स्वर हो कुकुरको त, ओ my God. मलाई त्यो सर्ट हरेक बार चेन्ज गर्दै हिँड्नु त्यस्तो उचित छ जस्तो पनि लाग्दैन है, त्यो चाहिन्छ जस्तो पनि लाग्दैन, पर्छ जस्तो पनि लाग्दैन कि। एउटै सर्टले चल्छ धुँदै भने किन होइन। पहिला थोरको भनाइ पनि थियो कि पुरानो कोट लगाऊ बरु होइन, नयाँ नयाँ पुस्तकहरू चाहिँ किन्नु भन्दा चाहिँ जस आफूलाई सुइटेबल छ भने एउटै सर्टले पनि भइहाल्छ नि भन्ने लाग्छ कि मेरो चाहिँ। त्यही हो गाइज। अब म यहाँ माथि सूर्यरत्न हाइट माइक्रो पार्कमा आइपुगिसकेको छौँ। अब चाहिँ हामी कलेज जानको लागि रेडी भइसकेका छौँ। गाडी साडी रेडी भइसकेको छ। अब चाहिँ टक्क कलेज जान्छौँ र कलेज गइसकेपछि पढेर चाहिँ के के हुन्छ हेरौँ। आज धेरै अरू अरू काम पनि छ है त गाइजहरू। म चाहिँ अहिले चाहिँ ठ्याक्कै कलेज सकेर पनि आइरहेको छु। खाना खान जान लागिरहेको छु रुमतिर। त्यसपछि खाना खाएर म के गर्छु त्यसपछि तपाईँहरूलाई पनि देखाउँछु। गाइज अहिले चाहिँ म रुममा आइपुगिसकेको छु। के करा होला फेरि चाहिँ खानाहरू खानालाई। यहाँ चाहिँ खाना तरकारी है गाइजहरू, यो चाहिँ रेडी भइसकेको छ। पनिर तरकारी है गाइजहरू। अनि खाना, अनि यो चाहिँ दाल, यो चाहिँ अचार रहेको छ। खाना चाहिँ बिहानै भाउजूले रेडी गर्नु भइसकेको छ, त्यही भएर म चाहिँ अब खाना चाहिँ जाँदैछु, खाना लगाइरहेको छु। ओके गाइज, अब चाहिँ म खाना खानुपर्ने हुन्छ, खाना खान्छु है त गाइज। यो चाहिँ हाम्रो खाना भयो, यो गेडागुडी चनाको, अनि यो चाहिँ के अरे पनिर, यो पनिर है गाइज, पनिर तरकारी। अनि यसको चाहिँ यो चाहिँ भटमासको अचार अनि दाल यता रहेको छ। अब चाहिँ म चाहिँ खानुपर्ने हुन्छ। ओके गाइज, म खान्छु है त।
A few moments later.
अब चाहिँ म सर्लक्क लगाएर उतातिर जाँदैछु। कहाँ जाँदैछु भनेर चाहिँ म भन्छु बाटोमा पछि भन्छु है त गाइज। अहिले चाहिँ गाइज म चाहिँ अहिले स्वयम्भू आइपुगेँ। स्वयम्भूको चाहिँ बुद्ध पार्क आइपुगेँ ठ्याक्कै। अब चाहिँ म बुद्ध पार्कबाट चाहिँ उता जाँदैछु। अझै उता जान लागेको हो, स्वयम्भू आउन लागेको चाहिँ होइन, खासमा मेरो बाटो मात्रै हो स्वयम्भू चाहिँ। अब उता अब ठुलो भर्याङ जाँदैछु। फाइनल्ली आइपुग्यो यातायात व्यवस्था कार्यालय। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र। Yes guys, finally guys licence प्राप्त भयो। फाइनल्ली गाइज लाइसेन्स चाहिँ लियो। यो चाहिँ अब अहिलेको लागि जस पर्मानेन्ट चाहिँ अब पछि आउँछ, पर्मानेन्ट चाहिँ यो चाहिँ अस्थायीको लागि चाहिँ दिइसकेको छु।
छ, सरफहरू छ, एरियल, टाइड अनि फ्रुटी एपीके छ, फ्रुटी सकेछ, फ्रुटी सकेछ।
निम सब 40 रुपियाँ।
अब एक दुई दिन।
ल।
4, 4, 2, 165।
कति भयो आन्टी अङ्कल तिनवटाको?
165।
165। फाइनल्ली गाइज म चाहिँ रुममा आइपुग्न लागिसकेको छु। सब क्लास सकेर खानासाना खाएर अनि ठुलो भर्याङबाट चाहिँ मैले लाइसेन्स, अस्थायी लाइसेन्स लिएर पनि रुममा आइपुगिसकेको छु। अब चाहिँ म नुहाउनु पर्ने हुन्छ। नुहाउनु पर्ने भन्दा नि यसो के हुन्छ अब हेरौँ, सुत्छु होला एकछिन, पढ्छु होला एकछिन, यस्तै हो। ओके गाइज, हामीले अब यो चाहिँ चाउचाउ अनि चिउरा खाँदैछौँ। हेलो गाइजहरू, मिठो चाहिँ छैन?
हेर्नुहोस् गाइस,
सुसान मिठो रहेछ।
टेस्टी, एकदमै टेस्टी।
ओके,
हजुर नि बनाएर खान सक्नुहुन्छ।
आज पानी नै परिरहेछ अनि त्यही भएर एकदम पानी परेको भएर आज हामीले चाहिँ
जाडो लागेर खाएँ, यत्रो तातो तातो खाइरहेको।
यसो सुप खाँदैछौँ। ओके गाइज, आजको भिडियोमा तपाईँहरूले पुरा अन्तिमसम्म हेरिदिनु भयो, त्यसको हाम्रो त्यही हो, लाइक कमेन्ट सेयर गरिदिनु होला भिडियोलाई अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
सुप होइन, चाउचाउ हो। लाइक, कमेन्ट, सेयर। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
ओके गाइज,
अन्तिमसम्म हेरिदिनु होला।